यो भिडियोमा चाहिँ विशेष गरी विभिन्न उपकरणहरूको बारेमा जान्न खोज्दछौँ क्या। अब उपकरण भन्ने कस्तो बुझ्न भन्दाखेरि कुनै उपकरणको काम चाहिँ के, जस्तै हाम्रो यो गिलासको काम के, चिया खाने, पानी खाने हुन्छ नि, हो त्यस्तै चाहिँ अरूको काम त के त, जस्तै यो रहेछ अल्टिमिटर रहेछ। अल्टिमिटर हामीले सुनिरहेको नाम हो, अनि त्यसको काम चाहिँ के त, अल्टिमिटरको काम के, उचाइ नाप्ने उपकरणलाई के भन्छ अल्टिमिटर। हामीले अन्टी अक्ली छन् क्या, अक्ली भएपछि के भयो, अन्टी अल्टी छ नि, यसलाई अन्टी बनाए अनि अक्ली भनेपछि उचाइ नाप्ने। अब उचाइ नाप्छ नि जहिले पनि अन्टी। अनि हाइड्रोमिटर, अब हाइड्रो भन्ने बित्तिकै हाइड्रोफोबिया भनेको हामीले के पढाएको थियौँ अगाडि, पानीदेखि लाग्ने डरलाई पढाएको थियौँ। अब हाइड्रोमिटर भनेको के हो त, पानीको घनत्व नाप्ने उपकरणलाई के भन्छ हाइड्रोमिटर। अडियोमिटर भनेको के त, अडियो भनेको हामीले थाहा छ ध्वनि हो, ध्वनिको तीव्रता नाप्ने उपकरण है, ध्वनिको तीव्रता कतिको छिटो बोलिरहेको त भनेर चाहिँ हामीले के भन्छ अडियोमिटर भन्छ। हाइग्रोमिटर रहेको छ, सापेक्ष आपूर्ता नाप्ने उपकरण रहेको छ। हाई गरेर, हाई गरे भनेर सापलाई बोलाउँछ क्या, हाई गरेर साप, साप भनेको त सर्प क्या, हाई गरेर के गर्यो सर्पलाई बोलायो। ल्याक्टोमिटर भनेको के त, ल्याक्टो क्या, ल्याक्टो भनेको हामीले सिधै के आउँछ, एउटा चक्लेटको बारेमा यता आउँछ नि त, हो त्यो चक्लेटमा चाहिँ दुधको पाउडर आउँछ नि त, हो दुधको शुद्धता नाप्ने उपकरण के ल्याक्टोमिटर। अनि प्रेसर गज भनेको के त, सञ्चित वायुको चाप नाप्ने उपकरण क्या, चाप नाप्ने उपकरण रहेको छ। प्रेसर बढेर वायुको चापमा असर पुऱ्याएको छ क्या, प्रेसर भनेको धेरै कुराको प्रेसर हुन्छ नि त, हो त्यसले चाहिँ के भएको छ, यो सञ्चित वायुमा वायुको चाप नाप्ने उपकरण रहेको छ। प्रेसरले वायुको चाप नाप्छ, प्रेसरले वायुको चाप नाप्ने गर्दछ। अनि ग्याल्भानोमिटर रहेको छ। ग्याल्भानो भनेको हामीले के के आउँछ, ग्यालिलियो ग्यालिली आउँछ। उसले के गर्छ, टेलिस्कोप बनाएको छ। तर त्यो टेलिस्कोप कस्तो रहेछ भन्दाखेरि सूक्ष्म विद्युतका धाराहरूदेखि बनाएर रहेछ क्या, हो त्यस्तो ग्याल्भानोमिटर भनेको सूक्ष्म विद्युतको धारा नाप्ने उपकरणलाई जनाउँदछ। अब एनिमोमिटर भनेको के हो त, एनिमोमिटरले के काम गर्छ त, हावाको शक्ति तथा गति नाप्ने यन्त्रलाई के भन्छ एनिमोमिटर। एनिमी हेर्दा हावा चलेको जस्तो हो। हामीले चाहिँ एनिमोमिटर भनेको कसरी थाहा पाउँछ भन्दाखेरि यो हुन्छ नि त, एनिमी चाहिँ उनीहरूको शक्ति चाहिँ यी दुईवटा हातदेखि यस्तो बटारेर यो गरेर निकाल्छ नि, हो त्यस्तो एनिमिटर हावाको शक्ति तथा गति नाप्ने यन्त्रलाई हामीले याद गर्न सक्छौँ। थर्मोमिटर भनेको चाहिँ तापक्रम नाप्ने भनेर हामीले यो पहिलेदेखि नै पढिरहेको कुरा हो, हो त्यो चाहिँ हामीले के गर्छ, तापक्रम नाप्ने गर्दछ। अनि क्यालोरोमिटर, क्यालोरो भनेको के छ, ताप नाप्ने उपकरण। क्यालोरो भनेको हामीले के सम्झिने भन्दाखेरि घामलाई सम्झिने, बिहान घामले क्यालोरी दिन्छ भन्छ, तर दिन्छ खासमा भिटामिन डी दिन्छ होइन, तर हामीले के सम्झिने, घामलाई सम्झिने, घामले ताप दिन्छ। एल्गोमिटर, एल्गो भनेको दुखाइ मापन गर्ने, दुखाइ मापन गर्ने के भन्छ एल्गोमिटर, यो सजिलै भइहाल्यो। अनि ब्यारोमिटर भनेको के त, हावाको चाप नाप्ने उपकरण। उता चाहिँ के थियो, ब्यारोमिटर भनेको त हावाको चाप नाप्ने उपकरण क्या, ब्यारोमिटर। त्यहाँदेखि फेदोमिटर भनेको चाहिँ अब हामीले चाहिँ के भन्छ, समुद्रको गहिराइ नाप्नेलाई हामीले के भन्छ फेदोमिटर भन्छ। समुद्रको फेदसम्म माया गर्छ तिमीलाई भनेर भन्छ नि त मान्छेहरू, हो त्यसलाई चाहिँ के भन्छ फेदोमिटर भन्ने बित्तिकै समुद्र सम्झने। अडियो फोन, अब हामीले अडियोमिटर भनेको यो ध्वनिको कति यो फास्ट जान्छ त्यसलाई चाहिँ गरेका थियौँ, डिस्टेन्स नाप्ने गरेका थियौँ। अडियो फोन भनेको छ क्या, हो फोन भनेको कम सुन्ने मान्छेले प्रयोग गर्ने यन्त्र अडियो फोन हुन्छ नि त, यो चाहिँ उनीहरूले कानमा लगाउँछ क्या, अडियो फोन चाहिँ कानमा लगाउँछ अनि कम सुन्नेले राम्रोसँग सुनिरहेको हुन्छ। सिस्मोग्राफ, सिस्मोग्राफ भूकम्प मापन गर्ने यन्त्र भनेको कसरी भन्दाखेरि भूकम्प चाहिँ हामीले ग्राफमा देखिरहेको छ नि त, न्युजमा हाल्दाखेरि एउटा पेपर भयो अनि एउटा जिल्लाकोमा यस्तो गरेर ल कति डिस्टेन्समा फैलिएको छ त भनेर ग्राफमा देखाउँछ नि त, हो त्यसलाई चाहिँ सिस्मोग्राफ भनिन्छ। भोल्टमिटर, भोल्टमिटर भन्ने बित्तिकै हामीलाई चाहिँ विद्युतको चाप नाप्ने यन्त्र भोल्टमिटर, यो भोल्ट चाहिँ हामीले सेलमा देखाउँछ कति भोल्टको छ, कति भोल्टको करेन्ट छ भनेर चाहिँ हामीले चाहिँ थाहा पाउन सक्छौँ। ब्रेथलाइजर, ब्रेथलाइजर भने ब्रेथ भने साथ गर्छ नि, हो यसलाई चाहिँ ब्रेथ भनिन्छ। अनि यसको चाहिँ मेनली गरेको चालक मादक पदार्थ सेवन गरेको थाहा पाउनलाई चाहिँ ट्राफिकले गर्ने गर्दछ मेनली मुख्य गरी। अनि ग्रेभीमिटर, हो ग्रेभी भन्ने बित्तिकै हामीले के को याद आउँछ भन्दाखेरि मासुको याद आउँछ नि त, मासुमा टन्न प्याज टमाटरको ग्रेभी बनाएर खानुपर्छ हो भन्ने पनि आउँछ भन्दाखेरि यसलाई चाहिँ पानीको सतहमा तेलको मात्रा मापन गर्ने यन्त्रलाई के भन्छ ग्रेभीमिटर भन्छ। अनि पाइरोमिटर भनेको के त, पाइरोमिटर भनेको टाढाको वस्तुको तातोपना मापन गर्ने क्या, पाइरो भनेको पाइ गर्ने। अनि यो पाइले चाहिँ के गर्छ भन्दा टाढाको तातो के, ऊ यहाँ कतिको हिट छ त, यस्तो हुन्छ, यो यस्तो हुन्छ, नयाँ नाप्ने, ल यो चाहिँ कतिको हिट छ त, तातो छ त भनेर गर्ने। अनि रेन गज भने चाहिँ यो रेन क्वेसनमा एन्सर छ कि रेन भनेको वर्षाको पानीको मात्र मापन गर्ने रेन गज भनिन्छ। सेक्सटेन्ट भनेको धेरै टाढाको वस्तुहरूको कोणी दूरी मापन गर्ने, सेक्सको कारणले टाढाको मान्छे पनि के हुन्छ नजिक हुन्छ, हामीले यो थाहा पाउँछ नि त, हो त्यसैले के हुन्छ सेक्सटेन्ट भनेको धेरै टाढाको वस्तुहरूको कोणी दूरी मापन गर्नेलाई भन्छ। अटोमिटर, अटो भने चाहिँ सवारी साधनको तय गरिएको दूरी मापन गर्ने, अटोमिटर भने चाहिँ त्यही अटोमेटिक गर्छ कि दूरी मापन गर्दछ। अनि एमिटर, एमिटर भनेको चाहिँ विद्युत धारा नाप्ने भएको छ, एबिसी, एबिसी विद्युतको नाप्ने, एबी विद्युतको नाप्ने, एबी एमी ए मिटरको नाप भनेर चाहिँ हामीले चाहिँ यसरी थाहा पाउन सक्छौँ।